दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। ओली दाहालबीच भेटवार्ताको श्रृङ्खला अझै जारी, आज पनि जुटेन सहमति। माइतीघर मण्डलामा प्राध्यापक डाक्टर गोविन्द केसीको पक्षमा प्रदर्शन, वार्तालाई असफल पारेर डाक्टर केसीको जीवनलाई समाप्त पार्न खेल भएको प्रदर्शनकारीहरूको आरोप। प्रहरी प्रधान कार्यालयद्वारा कोरोनालाई केन्द्रबिन्दुमा राखेर विशेष सुरक्षा योजना सञ्चालन गर्ने, चाडबाडमा नागरिकलाई सुरक्षा दिन आवश्यकता अनुसार कुकुर, सादा पोसाकमा प्रहरी परिचालन र ड्रोनको समेत प्रयोग गरिने। 5 वर्षपछि आगामी तिहारमा रानी पोखरी सर्वसाधारणका लागि खुल्दै, धरहरा पुनर्निर्माणको 16 तला सम्पन्न। र नेपालमा एकै दिन अहिलेसम्मकै धेरै PCR परीक्षण, अहिलेसम्मकै धेरै कोरोना संक्रमित फेला, सक्रिय संक्रमितको संख्या 30,000 नाग्यो, थप स्वास्थ्य सतर्कता अपनाउन सरकारको आग्रह।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
अब पुरा समाचार। समाचारको सुरुमा कोरोना सम्बन्धी अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै PCR परीक्षण भएको छ। त्यस्तै एकै दिनमा अहिलेसम्मकै धेरै अर्थात् 5008 जनामा कोरोना पोजिटिभ देखिएको छ। प्रस्तुत छ नेपालको पछिल्लो 24 घण्टाको कोरोना अपडेट समेटिएको यो रिपोर्ट।
नेपालमा पछिल्लो 24 घण्टामा 5008 जना कोभिड-19 संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा नेपालमा 5008 जना मानिसमा कोभिड-19 संक्रमण पुष्टि भएको बताएका हुन्। त्यसमध्ये काठमाडौँ उपत्यकामा 2672 जना संक्रमित भएका छन्, जसमा काठमाडौँमा मात्रै 2100 जना, भक्तपुरमा 203 जना र ललितपुरमा 379 जना रहेका छन्। यससँगै नेपालमा कुल सक्रिय संक्रमितको संख्या 30,818 पुगेको छ। हालसम्म नेपालमा कुल संक्रमितको संख्या 1,05,684 पुगेको छ, जसमध्ये निको भएर घर फर्किनेको संख्या 74,252 जना रहेका छन्। पछिल्लो 24 घण्टामा निको भई घर फर्किनेको संख्या 1229 जना रहेको प्रवक्ता गौतमले बताए। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै मृत्यु हुनेको संख्या 614 पुगेको छ। त्यस्तै हाल संस्थागत आइसोलेसनमा 13,654 जना र होम आइसोलेसनमा 17,164 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 19,320 जनाको PCR परीक्षण भएको पनि प्रवक्ता गौतमले बताएका छन्। यससँगै हालसम्म कुल 11,64,557 PCR परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयले चाडपर्वको समयमा सावधानी अपनाउन पनि आग्रह गरेको छ। धार्मिक कार्यक्रममा सहभागी हुँदा बढीमा 25 जना मात्रै भेला हुन पाउने डाक्टर गौतमले बताएका छन्। त्यस्तै मन्त्रालयले पैसाको कारोबार विद्युतीय माध्यमबाट गर्न पनि आग्रह गरेको छ। ज्वरो, खोकी वा श्वास प्रश्वासको समस्या भएका व्यक्तिहरू, 60 वर्षभन्दा बढी उमेरका व्यक्ति, 12 वर्षभन्दा कम उमेरका बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरू, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू, मधुमेह, क्यान्सर, मुटु रोग, उच्च रक्तचाप, मृगौला, कलेजो सम्बन्धी समस्या भएका, दम लगायत अन्य श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरू, अङ्ग प्रत्यारोपण गरेका व्यक्ति, शरीरमा मेडिकल उपकरणहरू राखेका व्यक्तिहरू, हालसालै सर्जरी गरेका व्यक्तिहरू र पछिल्लो 15 दिनभित्र सबै प्रकारका रोगको उपचारबाट निको भएका व्यक्तिहरू उच्च जोखिममा रहेकोले घर परिवारभन्दा बाहिरको भेलामा सहभागी नहुन पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
2072 सालको विनाशकारी भूकम्पले भत्किएको काठमाडौँको रानी पोखरी आगामी तिहारदेखि सर्वसाधारणका लागि खुल्ला गरिने भएको छ। यता ऐतिहासिक धरहराको निर्माण 16 तला पुरा भएको छ। यसै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, हेरौँ यो रिपोर्ट।
पुनर्निर्माण सम्पन्न भएपछि यस वर्षको तिहारमा सर्वसाधारणका लागि ऐतिहासिक रानीपोखरी खुल्ला हुने भएको छ। यही असोज पहिलो साता निर्माण सम्पन्न भएको रानीपोखरीको दशैं अघि नै राष्ट्र प्रमुखबाट उद्घाटन गर्ने तयारी रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पका कारण पूर्ण रूपमा भत्किएको रानीपोखरीमा अहिले सरसफाई र बत्ती राख्ने काम भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले जानकारी दिए।
भूकम्पपछि 5 वर्षसम्म हरेक वर्ष तिहारमा सर्वसाधारणले बालगोपालेश्वर मूर्तिलाई पोखरीमा रहेको पुलको मुखमा राखी दर्शन गर्ने गरेका थिए। पोखरीको बीचभागमा रहेको बालगोपालेश्वर मन्दिरमा यही असोज 15 गते बिहान 8 बजेको साइतमा मुख्य 1 र अन्य 4 गरी 5 स्थानमा गजुर राखिसकिएको छ। मुख्य गजुर 123 किलोग्राम तौलको तामाले बनेको हो। गजुरको बाहिरी भागमा भने सुनलेपन गरिएको छ। भूकम्प गएकै वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानीपोखरीबाटै गरेकी थिइन्। प्रताप मल्लका छोरा चक्रवर्तेन्द्रको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727मा रानीपोखरीको निर्माण गरिएको शिलालेखमा उल्लेख गरिएको छ। प्रताप मल्लले आफ्ना छोरा चक्रवर्तेन्द्रको नाममा यो पोखरी बनाएका हुन्। पोखरीको निर्माण करिब 5 वर्षभित्र विक्रम सम्वत 1725 सम्ममा सम्पन्न भएको थियो। रानी पोखरीको निर्माण करिब 5 वर्ष अर्थात् विक्रम सम्वत 1733मा सम्पन्न भएको थियो। पोखरीमा 108 तीर्थको जल हालिएको इतिहासकारहरू बताउँछन्। प्रताप मल्लले निर्माण गर्दा पोखरीको चारैतिर 4 मन्दिर स्थापना गर्न लगाएको पाइन्छ। उत्तर पश्चिम कुनामा शक्तिसहितको भैरवको मन्दिर, उत्तर पूर्वी कुनामा भैरवको मन्दिर, दक्षिण पूर्वी कुनामा देवीको मन्दिर र दक्षिण पश्चिममा 16 हाते गणेश स्थापना गरेको देखिन्छ। यसैबीच अर्को ऐतिहासिक धरोहर धरहराको निर्माण अवधि थपिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2077 असोज 20 गतेभित्र धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी रमण कन्स्ट्रक्सनसँग 2075 सालमा सम्झौता गरेको थियो। कोभिड-19को कारण लकडाउन हुँदा निर्माण कार्य प्रभावित भएको भन्दै रमन कन्स्ट्रक्सनले 21 महिना थप समय माग गरे पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 9 महिना समय थप गरेको हो। रमन कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर इन्जिनियर श्यामचन्द्र श्रेष्ठले लकडाउनका कारण काम प्रभावित भएको र मुख्य म्युजियमको साइट भर्खरै प्राप्त भएकाले तोकिएको समयमै काम सम्पन्न गर्न नसकेकाले समय थप गर्नु परेको बताएका छन्। अहिलेसम्म धरहराको 16 तल्लाको ढलान भइसकेको छ भने नयाँ धरहरा 22 तल्लाको बनाइनेछ। 22 तल्ला रहेको धरहराको कुल लागत भ्याटसहित 3 अर्ब 45 करोड रुपियाँ रहेको छ। धरहराको कुल क्षेत्रफल 42.2 रोपनीमा फैलिनेछ।
कोभिड-19लाई केन्द्रबिन्दुमा राखेर प्रहरी प्रधान कार्यालयले चाडबाड विशेष सुरक्षा योजना लागू गर्ने भएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दिएको निर्देशन अनुसार अहिले 77 जिल्लाका प्रहरी कार्यालय विशेष सुरक्षा योजना निर्माणमा जुटेका छन्। हेरौँ एक रिपोर्ट।
प्रहरी प्रधान कार्यालयले कोभिड-19लाई केन्द्रबिन्दुमा राखेर चाडबाड विशेष सुरक्षा योजना बनाई लागू गर्न उपत्यका, प्रदेश र माताहतका जिल्ला प्रहरीहरूलाई निर्देशन दिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दिएको निर्देशन अनुसार अहिले 77 जिल्लाका प्रहरी कार्यालय विशेष सुरक्षा योजना निर्माणमा जुटेका छन्। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कडायतका अनुसार कतिपय जिल्लाले सुरक्षा योजना तयार पारिसकेको र कतिपय जिल्लाले अन्तिम तयारीमा जुटेको जानकारी दिए। केही दिनभित्रैमा औपचारिक रूपमा चाडबाडमा केन्द्रित सुरक्षा योजना लागू हुने उनको भनाइ छ। केही अघि प्रहरी महानिरीक्षक छेत्रीबाट प्रदेश प्रमुख तथा महानगरीय प्रहरी कार्यालय प्रमुखलाई भर्चुअल बैठक मार्फत आवश्यक रणनीति बनाउन निर्देशन भइसकेको र सोही अनुसार जिल्लालाई समेत वस्तुस्थिति अनुसार योजना बनाउन निर्देशन गरिसकिएको उनले जानकारी दिए। यसपालि 77 जिल्लामा कोभिड-19बाट आफू पनि बच्न र नागरिकलाई पनि बचाउने रणनीति तयार पार्न लागि जनाइएको छ। प्रहरीका अनुसार यसपालि सुरक्षा योजना अनुसार सम्भावित जोखिम क्षेत्रलाई निगरानीमा राखिनेछ। सादा पोसाकमा प्रहरी परिचालन गरी हरेक क्षेत्रमा परिचालन गरिनेछ। मोबाइल गस्ती बढाइने तथा सुरक्षा चौकी थपेर शान्ति सुरक्षालाई चुस्त पारिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। कोभिड-19 संक्रमण रोक्ने योजना समेत प्रहरीको रहेको छ। यस्तै काठमाडौँ उपत्यकाका 3 जिल्लाले सुरक्षा योजना बनाए पनि त्यसलाई एकीकृत गरेर संयुक्त सुरक्षा योजना बनाउने तयारी गरिएको छ। उपत्यका प्रहरीको नेतृत्व गर्ने महानगरीय प्रहरी कार्यालय रानीपोखरीका अनुसार 3वटै जिल्लाका प्रमुखहरूलाई योजना बनाएर पेश गर्न निर्देशन दिइसकिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले भने सुरक्षा योजना पेश गरिसकेको छ। अन्य जिल्लाबाट समेत आउने क्रममा रहेको छ।
महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले तीनवटै जिल्लालाई सुरक्षा योजना बनाएर पेश गर्न भनिएको जानकारी दिए। मुख्य गरी नेपाल प्रहरी यसपालि चाडबाडका बेला अप्रिय घटना रोक्न, लोभलाभ मुक्त सेवा प्रवाह गर्न, व्यवहारमा नचुक्न र कोभिडबाट सुरक्षित भई अरूलाई पनि सुरक्षित राख्नमा नै केन्द्रित हुने पोखरेलले बताए। उनले यसपालि दशैंको समयमा प्रहरी कर्मचारी घरमा जान सक्ने अवस्था नरहेकाले तल्लो दर्जाका प्रहरी कर्मचारीका लागि खानपानमा समेत विशेष व्यवस्था गर्न माताहतका प्रहरी कार्यालयलाई निर्देशन दिएको समेत बताएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले सुरक्षा योजना तयार पारिसकेको छ। जिल्लामा लागू गरिए पनि संयुक्त सुरक्षा योजना लागू गर्न बाँकी रहेको परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल गेवालीले जानकारी दिए। उनका अनुसार यसपालि विगतको सुरक्षा योजनामा थप गर्दै कुकुर समेत परिचालन गर्न थालिएको छ। आवश्यकता अनुसार ड्रोन समेतको प्रयोग गरिने उनले बताए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले समेत चाडबाड केन्द्रित सुरक्षालाई ध्यानमा दिँदै निगरानी बढाएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिए।
चिकित्सा क्षेत्र सुधारको माग राख्दै विगत 27 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा आज काठमाडौँमा प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको भन्दै जायज माग पूरा गर्न आग्रह गरेका हुन्। हेरौँ एक रिपोर्ट।
अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै 19औं पटक अनसन बसेका डाक्टर केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा पनि सरकार उदासीन बनेको भन्दै प्रदर्शन गरिएको हो। बिहिबारबाट डाक्टर केसी र सरकारी पक्षबीच वार्ता भइरहे पनि कुनै नतिजा आउन सकेको छैन। वार्तालाई असफल बनाएर सरकारले डाक्टर केसीको जीवन नै समाप्त पार्ने नियत राखेको केसी समर्थकहरूको आरोप छ। प्रदर्शनमा सहभागी वार्ता टोलीका सदस्य अधिवक्ता ओमप्रकाश अर्यालले असोज 22 गते सरकारी पक्षसँग समझदारी भए पनि प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको निर्देशनमा रोकिएको बताए। प्रधानमन्त्री र मन्त्रीको निर्देशनले वार्ता रोकिनुको कारण डाक्टर केसीको जीवनमा जुनसुकै घटना भए पनि आफूहरूलाई सरोकार नै छैन भन्ने नकारात्मक सोचाइ भएको उनको भनाइ छ।
अब सरकारको कारणले, सरकारको मन्त्रीज्यू प्रधानमन्त्रीज्यूको कारणले हो। किन भन्दा हामीले समझदारी जुटाइसकेका थियौँ। 22 गते राति समझदारी भइसकेको थियो दुईटै वार्ता टोलीको बिचमा। तर उहाँहरूले पछि एकाएक त्यसबाट पछि फर्किने उहाँहरूले त्यो निर्देशन दिनुभयो प्रधानमन्त्री र मन्त्रीज्यूले। यो उहाँहरूको बदनियतको कारणले हो। यो बदनियतको पछाडि के छ भने भोलि चाहिँ जस्तोसुकै परिस्थिति आओस्, डाक्टर केसीको जीवनमा जस्तोसुकै सङ्कट आओस्, जस्तोसुकै दुर्घटना होस्, तर हामीलाई मतलब छैन भनेर एउटा ठुलो गम्भीर एउटा क्रिमिनल नेग्लिजेन्सी हो उहाँहरूको। यो 75को सम्झौतामा के थियो भने त्यहाँ चाहिँ चिकित्सा शिक्षा ऐनमा के के बुँदामा संशोधन गर्नुपर्छ भन्ने कुरा थियो। केही केही बुँदाहरू संशोधन भए, केही केही बाँकी थिए। त्यसमा निश्चित स्वार्थ समूहका कुराहरू थिए। हो, ती बाँकी रहेका कुराहरू पनि संशोधन हुनुपर्छ भन्ने एउटा मेजर कुरा थियो। र यो विभिन्न कर्णाली लगायत विभिन्न ठाउँमा चाहिँ सरकारी मेडिकल कलेजहरू खोल्नुपर्छ भन्ने कुराहरू थियो। हो, ती कुरा लगायत अरू चाहिँ यो वरिष्ठताका आधारमा नियुक्ति गर्ने कुराहरू, मापदण्ड बनाउने कुराहरू, नियुक्तिका मापदण्ड बनाउने कुराहरू, यी कुराहरू थिए त्यसमा।
माइतीघर मण्डलामा गरिएको प्रदर्शनमा माफियाको समाजवाद यति ओम्नी मार्सीभात, सत्याग्रही मार्न खोज्ने सरकार धेरै दिन टिक्दैन, डाक्टर केसीको माग पूरा गर, दूरदराजमा मेडिकल शिक्षा खोइ लगायतका नारा लगाइएको थियो। सरकार र डाक्टर केसी पक्षले वार्ता टोली गठन गरेर बिहिबार र शुक्रबार वार्ता गरिएको थियो। बिहिबार केही समझदारी भए पनि शुक्रबार राति भएको वार्तामा सरकारी पक्ष पछि हटेको डाक्टर केसी पक्षधरका सदस्यहरूको भनाइ छ। केसी पक्षले यसअघि नै विज्ञप्ति जारी गर्दै सरकार समझदारीबाट पछि हटेको बताइसकेको छ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज भएको छलफल पनि बिना निष्कर्ष टुङ्गिएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 2.5 घण्टा लामो भएको छलफल बिना निष्कर्ष टुङ्गिएको हो। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो विशेष रिपोर्ट।
प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 2.5 घण्टा लामो भएको छलफल बिना निष्कर्ष टुङ्गिएको हो। गत भदौ 26मा सकिएको नेकपाको स्थायी कमिटी बैठकले सरकारलाई प्रभावकारी रूपमा अगाडि बढाउन मन्त्रीमण्डल पुनर्गठन गर्न सुझाव दिएको थियो। स्थायी कमिटीको उक्त सुझावपछि नेकपाका दुई अध्यक्षबीच पटक पटक 1-to-1 वार्ता भएको छ। तर लामो समयदेखि दुई अध्यक्षबीच भेटका लागि भेट र वार्ताका लागि वार्ता मात्र भएको छ, जसले गर्दा मन्त्री परिषद पुनर्गठन, संवैधानिक एवं राजनीतिक नियुक्ति र पार्टी एकताका बाँकी काम टुङ्ग्याउने विषयमा सहमति जुट्न सकेको छैन। महासचिव विष्णु पौडेल समेत सहभागी भएको आजको छलफलमा अध्यक्षद्वयले पार्टी एकताको बाँकी काम टुङ्ग्याउन प्रस्ताव तयार पार्ने विषयमा नै छलफल केन्द्रित भएको थियो। छलफललाई निरन्तरता दिने भन्दै आजको भेटवार्ता सकिएको छ। केही दिनदेखि दुई अध्यक्षबीच पटक पटक छलफल भए पनि कुनै उपलब्धि भने हात लाग्न सकेको छैन। गत असोज 4 गते बसेको सचिवालय बैठकले एकताको बाँकी काम टुङ्ग्याउन 10 दिनभित्रमा प्रस्ताव तयार पार्ने जिम्मेवारी अध्यक्षद्वय र महासचिवलाई दिएको थियो। तर अहिलेसम्म उक्त जिम्मेवारी दुई अध्यक्ष र महासचिवले पूरा गर्न सकेका छैनन्। रिक्त 3 मन्त्रालयमा पदपूर्ति गर्ने विषयमा ओली र दाहालबीच सहमति बनेको दावी गरिए पनि मन्त्रीहरूका विषयमा भने टुङ्गो लाग्न सकेको छैन। प्रधानमन्त्री ओली रिक्त रहेका 3 मन्त्रालयमा मात्र मन्त्री नियुक्त गर्ने मुडमा रहेका छन् भने कार्यकारी अध्यक्ष दाहाल 2 वर्ष पुरा गरेका सबै मन्त्रीहरूलाई रिसेट गर्ने पक्षमा उभिएका छन्। अहिले अर्थ मन्त्रालय, सञ्चार सूचना तथा प्रविधि मन्त्रालय र सहरी विकास मन्त्रालय रिक्त रहेका छन्। गत भदौ 20 गते डाक्टर युवराज खतिवड़ाले राजीनामा दिएपछि अर्थ मन्त्रालय प्रधानमन्त्री ओलीले नै सम्हाल्दै आएका छन्। प्रधानमन्त्री ओलीले अर्थ मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पूर्व एमालेको कोटामा पार्न कसरत गरिरहेका छन् भने अर्का अध्यक्ष दाहालले जसरी पनि अर्थ र सञ्चार मन्त्रालय हत्याउने दाउमा रहेका छन्।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला। नमस्कार।